बलात्कार भयो, यहाँ मेरो छोरीलाई यस्तो भयो, मेरो बुहारीलाई यस्तो भयो। हामी हिंसारहित समाजको कल्पना गर्छौँ, तर योजना र हामीले के चाहिँ योजना बाहिर पस्क्यौँ त? मेरो विचार फरक छ। मेरो विचार चलचित्र मार्फतदेखि नै के छ भने लड, लड्दाखेरि दुई चारवटा करङ भाँचिएछ त्यो पुरुषको भने पनि कोही कुनै कुनै बात छैन, कुट तिमीहरू पनि। तर कसैले सिकायो रुनुपर्ने? एउटा महिला कहाँ कहाँ बाँच्नुपर्छ, उसको जीवन कहाँ कहाँ हुन्छ? घर, पसल, बजार, स्कुल अनि यो समाज। जहाँ जहाँ ऊ बाँच्नुपर्छ त्यहाँ त्यहाँ लडाइँ गर्नै पर्छ, लडाइँ गरेको अनुभव हुनैपर्छ त्यो महिलाको। तर हामीले सिकायौँ, नबोल, संस्कारी बन, सहेर बस र नैतिकताको पाठ पढायौँ। त्यो नैतिकताको पाठ एकातिर पढाउँछौँ, अर्कोतिर के भन्छौँ, हिंसा रहित समाजको परिकल्पना या कल्पना गर्छौँ। यो सम्भव छ? हामी कल्पना गरौँ त, एउटा आर्मीको अफिसर, क्याप्टन या सेकेन्ड लेफ्टिनेन्ट अथवा एउटा सिपाहीलाई कुनै पुरुषले हिंसा गर्नुभन्दा पहिला 50 पल्ट सोध्छ, मेरो करङ कतिवटा भाँचिन्छ, यसलाई मैले यदि चलाएँ भने, यसलाई यदि मैले जिस्काएँ भने, यदि यसलाई मैले हिंसा गर्ने कोसिस गरेँ भने कसैले हिंसा गर्न सक्छ? किन सक्दैन भने उसले आफ्नो सुरक्षाका लागि सङ्घर्ष गरेकी हुन्छ। हामीले महिलालाई, आफ्नो छोरीलाई सङ्घर्ष गर्न सिकायौँ? कहिले पनि सिकाएको मलाई थाहा छैन। अनि यहाँ त ice cream parlour, beauty parlour, shopping mall, कलेजमा गयो भने पनि सुरक्षित ठाउँ हेरेर सुरक्षित भएर कानीखुसी गर्ने। तपाईँहरू कल्पना गर्नुहोस् त, यो सहरमा, यो देशमा कैयौँ झगडा लडाइँ लडिरहेको हुन्छ। मैले लडाइँ लड्नुपर्छ, कुट्नुपर्छ भन्न खोजे होइन, त्यो लडाइँमा कुनै पनि दिन एउटा केटीले एउटा केटालाई कुटिरे भन्ने समाचार सुन्नुभएको छ? किन सुनिँदैन भने यहाँ छोरी मान्छेलाई नैतिकताको पाठ पढाइन्छ। छोरी मान्छेलाई यदि छोरी मान्छे लडी भने ऊ अनडिसिप्लिन्ड हुन्छ, ऊ अमर्यादित हुन्छ। अनि यसरी हामी हिंसारहित समाजको कल्पना गर्न सक्छौँ? अनि हामीलाई दमित हुने तालिम दिएर बाहिर चाहिँ लडाकु छोरीहरू खोज्छौँ। असम्भव देख्छु म त यो त। जहिले पनि सदियौँदेखि अनगिन्ती छोरीहरू, कैयौँ छोरी, आज हामी आफै पनि स्वतन्त्र खोज्छौँ भने उच्छृङ्खल भइछ यो भन्छन्। यदि हामी स्वतन्त्र जीवन बाँच्न चाहन्छौँ, आफ्नो अस्तित्वको लडाइँ लड्न चाहन्छौँ भने बढी भई संस्कारै रहेन रहेछ भन्ने प्रकारको टिक्का टिप्पणी गर्छौँ। ए छोरीले मात्रै इज्जत धान दिनुपर्ने, छोरीले मात्रै संस्कार सिक्नुपर्ने, अनि छोरीले मात्रै सबै कुरा धान दिए भने मात्रै यो समाज राम्रो हुने। एकातिर दमित भएर बस्ने तालिम दिन्छ, एकातिर छोरी बन्ने तालिम दिन्छ, अर्कोतिर लडाकु बन छोरी अथवा वीराङ्गना छोरीहरू खोजिन्छ। यो सम्भव छ? यो प्रश्न मेरो समाजलाई हो, तपाईँहरूलाई पनि हो। तर यति धेरै यति धेरै कुरा अरू वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। मलाई लाग्छ छोरीलाई कलम मात्र होइन, हातमा तरबार पनि दिउँ। यदि छोरीलाई हातमा कलम र अर्को हातमा तरबार दिने हो भने नि यो दुनियाँ कसरी चलाउनु पर्छ राम्रोसँग थाहा छ छोरीहरूलाई। तर यहाँ स्वस्थानीको नैतिकता पाठ पढाइन्छ, अनि एकातिर भन्छ हिंसा नसह, अर्कोतिर भन्छ बढी किन बोल्या, छोरी मान्छे भएर बढी बोल्ने हो। यो डबल चरित्रले त छोरीको मुक्ति कहिले पनि हुँदैन, महिला मुक्ति कहिले पनि हुँदैन, मलाई लाग्दैन। त्यसकारण तपाईँहरू ढुक्क भएर आफ्नो प्रतिरक्षाको लागि लड्नुहोस्। दुई चारवटा दाँत फुस्किएछ भने पनि नो प्रब्लम, फुस्काइदिनुहोस्। हो, कहिलेसम्म डराएर बस्ने, कहिलेसम्म बुवाको प्रोटेक्सनमा, प्रेमीको प्रोटेक्सनमा, श्रीमानको प्रोटेक्सनमा, कहिलेसम्म अरूले मलाई रक्षा गर्छ भनेर बाँचिरहने, डराई डराई बाँच्ने? निडर भएर बाँच्नुहोस्। र अर्को एउटा उत्साह, म के कुरामा चाहिँ उत्साहित छु भने आज यो 21औँ शताब्दीमा पनि हामी जुन कुरा गरिरहेका छौँ, मानव बन्ने कोसिस गर, म महिला हुँ, त्योभन्दा पहिला म मान्छे हुँ, यो शरीरमा मेरो आत्मा छ, पुरुष र यो धरतीमा मैले पनि मान्छे बन्ने अधिकार त्यति नै छ जति एउटा पुरुषको छ।
त्यसकारण नारी पुरुष बराबर हो भने बराबर भएर बाँच्नु पर्यो नि त। एउटा कुरा भनौँ, आजभन्दा धेरै वर्ष अगाडि उपलब्धि पनि छन् फेरि यसमा, हामी नेगेटिभ कुरा अथवा चाहिँ निराश मात्रै कुरा पनि गर्ने होइन। आजभन्दा कैयौँ वर्ष अगाडि चाहिँ हामी मुगुकै महिला पात्र या पुरुष पात्रलाई हेर्ने भने 35 देखि 40 वर्षमा हजुरआमा हजुरबा बनिसक्ने अवस्था थियो। तर अहिले युग परिवर्तन भयो, समाजको केही चिजहरू परिवर्तन भयो, प्रविधि विज्ञान हरेक कुराहरू परिवर्तन क्रममा आज 35 वर्षको युवती टिनेजर हो कि कति वर्षको हो भन्ने हामीलाई छुट्याउने गाह्रो परिरहेछ। भन्नुको मतलब केही कुरा त परिवर्तन पनि भइरहेछ। यसलाई सकारात्मक हिसाबले पनि लिनुपर्छ। हिजो औसत आयु 50 वर्ष थियो भने अहिले 70 त छ। यो केले भन्दा सोचले पनि हो। हिजो यो प्रविधि थिएन, विकासका कुराहरू थिएनन्, त्यो हिसाबले पनि हो। र निराश धेरै नहौँ। हामी हिजो यो देशमा देश भइरहँदा, हिजो पार्टी नहुँदा पनि, कुनै राजनीतिक दल नहुँदा पनि हामी बाँचेकै थियौँ, हामी राम्रैसँग बसेकै थियौँ। हामीलाई जुन जुन पार्टीको झन्डामुनि जुन जुन जो जसको सिद्धान्त जे जे भए पनि एउटा कुरा चाहिँ हामीले, म जाँदा जाँदै एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हस्तक्षेप गर्न सिक्नुहोस् दिदीबहिनीहरूले, आक्रामक बन्नुहोस्। तपाईँहरूलाई लाग्छ एउटा हामी को पार्टीको के पार्टीको एकछिन बिर्स्यौँ, एउटा रोल्पाको ओमसारी घरती हुनुहुन्छ जो सभामुख हुनुभयो, हिजो त्यो जनयुद्धले जन्माएको आक्रामक योद्धा त हो नि, रोल्पामै गएर उहाँलाई किस्तीमा त्यो पद त दिएको होइन नि, किन दियो त भन्दा उहाँ लडाकु हुनुहुन्थ्यो, उहाँ लड्न सिक्नुभयो यो व्यवस्थासँग, यो समाजसँग या परिवारसँग। आज राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, हामीलाई कतिलाई सहज लाग्ला यो महिला पात्र एबिसिडी एफ जेड जे जे मान्छेले गसिप निकाल्छन् त्यो फर्गेट अबाउट it. यदि उहाँको राजनीतिक चरित्र र आक्रामक शैली र यो समाज, परिवार र आफ्नो यो बसेको दुनियाँसँग उहाँले लडाइँ गर्न नसकेको भए राष्ट्रपति बन्नुहुन्थ्यो? कसैले लगेर त्यो पदमा राखिदिँदैनन्। त्यो ज्ञान हुन पनि आवश्यकता छ। र म त जहिले पनि मेरो फिल्म मार्फत पनि के भन्छु भने, जहिले मैले रेखा थापाले कुट्न सिकाउँछे, लडाकु बन्न सिकाउँछ, म त एउटा छोरीले प्रतिरक्षाको लागि कसैलाई लड्छ भने उसको पछाडि म सधैँ हुन्छु, तर त्यसको सही सदुपयोग चाहिँ हुनुपर्छ, अनुशासनमा बसेर आफ्नो मर्यादालाई पनि कायम राख्दै। यदि आफूमाथि नचाहिँदो र अनैतिक प्रकारको आक्रमण हुन्छ भने प्लिज कोही पनि दिदीबहिनी छोरीहरू डराउनु पर्दैन। र जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने, हामीलाई असल श्रीमती चाहिने, हामीलाई संस्कारी बुहारी चाहिने, हामीलाई अनुशासित छोरी चाहिने, अनि हामीलाई घरको व्यवस्थापन गरिदिने राम्री आमा चाहिने, यो चाहिने। तर फेरि हामीलाई उपलब्धि चाहिँ के चाहिने भने हिंसा चाहिँ हुनु भएन। यति यो पेरिफेरीमा कहाँ चाहिँ लडाकु श्रीमती चाहिन्छ, लडाकु प्रेमिका चाहिन्छ, एकदम खतरनाक आमा चाहिन्छ भनेर कहीँ भनिँदैन। संस्कारी, नैतिकवान यसरी पढाइन्छ। बच्चैदेखि, जन्मिएदेखि नै छोरी मान्छेलाई छोरी बन्ने तालिम दिइन्छ, जुन तालिम मैले त स्वीकारेको थिइनँ। मलाई धेरैले टिका टिप्पणी पनि गर्नुभयो फिल्म इन्डस्ट्रीमा आउँदा, ए यो कस्तो खालको केटी हो, केटा जस्तो। ल म अलि स्ट्रङ हुँदा म केटा जस्तो हुँदो रहेछु भनेको मतलब हामी परिचय कहिले परिवर्तन गर्ने त? हामी सबै मान्छे हौँ, हामी मान्छे भएर बाँच्नुपर्छ। हामीलाई यदि यो समाजमा तपाईँको छोरी यहाँ स्टेजमा बस्नुहुने कतिको छोरी होलान्, बहिनी होलान्, तपाईँले कहिले आफ्नो छोरी बहिनीलाई लड्न सिकाउनु भएको छ? जहिले पनि तपाईँहरूले हामीले धेरै नबोल यही नै भनिरहेछौँ, लड गएर परेको म बिहोर्छु भनेर एकपल्ट हेरौँ न त। अब दुनियाँ परिवर्तन हुने बेला आएको छ। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट जाग्नुहोस् र घरबाट त्यो लडाइँ सुरुवात हुनुपर्छ। जब तपाईँ घरबाट लडाइँ लड्नुहुन्न र त्यो मनको कमजोर सत्ता परिवर्तन गर्नुहुन्न, जसरी हाम्रो देशको सत्ता कमजोर छ, हामी छोरी मान्छेको सत्ता पनि त्यति नै कमजोर छ। जबसम्म यो सत्ता भत्काएर नयाँ सत्ता बन्दैन छोरी मान्छेहरूको मनभित्रको सत्ता, तबसम्म हामी निर्णय नै बन्नुपर्ने हुन्छ। म सबैलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रमलाई पनि धेरै धेरै शुभकामना। र सबैजना यहाँ उपस्थित बहिनीहरू पनि हुनुहुन्छ, आमा दिदीहरू सबैलाई प्लिज निडर भएर बाँच्नुहोस्। डरको आँखामा यसरी आँखा जुदाएर हेर्नुहोस् ताकि डर पनि तपाईँहरूसँग डराउन थालोस्। Thank you.
Shri Niksha Shamsher राणाज्यूप्रति हार्दिक नमन गर्न चाहन्छु।
यति सुन्दर ढङ्गले यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन पछाडि बसेर सहयोग गर्ने मातृशक्ति श्री शोभा राणाज्यूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। उपस्थित सम्पूर्ण पत्रकार बन्धुज्यूहरू, उपस्थित सम्पूर्ण भगवानका अंशहरू, जीवित भगवानहरूमा म राधिका दासी प्रेम सहितको न्यानो अभिवादन गर्छु। राधे राधे। आज मभन्दा अग्रज व्यक्तित्वहरूले सबै कुरा लगभग लगभग बोलिसक्नु भएको छ, समय धेरै लिन चाहिन। भेष जोगीको मात्र होइन, मन पनि जोगी छ। मायाघर नेपालमा म थोरै जोड्न चाहे, मायाघर नेपालमा हिंसा पीडित महिलाहरूलाई अहिलेसम्म 1200 भन्दा बढीलाई हामीले उद्धार गरिसकेका छौँ। आज जुन बालिकाको घटना सुन्दा मेरो आँखाबाट अश्रु प्रवाह भयो। यी त म्यागजिनमा, पत्रिकामा आएका घटनाहरू हुन्, यी भन्दा बाहेकका हजारौं घटनाहरू छन् जुन बाहिर निस्किएका छैनन् डरले। हाम्रो धर्मले भन्छ नि, न्याय सहनु पनि पाप हो, न्याय गर्नु मात्र होइन, न्याय सहनु पनि पाप हो। र त्यो पाप सहेर त्यसलाई हटाएर सत्यलाई बाहिर निकाल्नु पक्कै पर्छ। आज एउटा घटना याद आयो, मायाघरमा बोल्नै नसक्ने महिला जो 76 पटक बलात्कारको केसमा परेकी रहेछिन्। तब मायाघरले लडेर उनलाई न्याय दिन सफल भएको थियो। आज एउटा ज्वलन्त उदाहरण सानोबाट जुन एकता परिषदले सुरुवात गर्नुभएको छ, यो नेपाल व्यापी रूपमा सफलता रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित मातृ।